हेरिरहनु भएको छ उहाँहरूलाई नमस्कार छ। आज नयाँ नयाँ भन्दा पनि छ सामानहरू, यो थालहरू छ,
अच्छा, यो त एकदमै मजाको रहेछ है यो।
राउन्ड सेपको प्लेटहरू छ।
अच्छा, यो प्लेट के को बनाइएको? एकदमै यो सुन्दर देखिँदैछ।
हजुर, यो तपाईँको बेङडुबीबाट पापाहरूले जानुहुन्छ, काठहरू ल्याउनुहुन्छ हो, त्यहाँबाट लिएर उही ठुलोमा छ, यो ठुलोमा छ हजुर, सानोमा पनि छ।
अच्छा। यो ठुलो रहेछ, यो ठुलोमा है। यो चाहिँ के केमा प्रयोग गर्न सकिन्छ होला?
यो तपाईँको यो तपाईँले बिस्किट भुजियाहरू फ्राइड राइसहरू युज गर्दा हुन्छ, यसमा खाँदा हुन्छ।
गेस्टहरूलाई है आउँदा। हजुर।
यो यसमा हालेर गेस्टहरूलाई राम्रो देख्छ।
हजुर।
अब मिरिकलाई चाहिँ म प्राय प्राय टोटली प्लास्टिक फ्री बनाउन चाहन्छु, तर मान्छेले प्लास्टिक ज्यादा चलाउने बानी भएको छ, तर प्लास्टिक नै खोज्छ मान्छेले, ज्यादा भन्छ दाम।
अच्छा।
म 250 हो 200 सम्म त मिलाइदिन्छु नि यो दाम यसको।
अच्छा।
यो के नराम्रो छ, जुग जान्छ यो तपाईँको जुन सामान यस्तो राम्रो छ र पनि मान्छेले लिनु मान्दैन।
जोक जान्छ। उठ्ने कुरोमा होइन, यो त राम्रो पनि हो नि त इन्भाइरोमेन्टको लागि पनि।
हजुर, चपिङ बोर्ड यस्तो पाउँछ प्लास्टिकको, तर त्यसले कति प्लास्टिक खाँदैछ त्यो पत्तो हुँदैन। सोर्दाखेरि कति आउँछ त्यो त्यसमा प्लास्टिक, त्यो यसरी खुर्केर त्यो माथि सोर्दाखेरि हजुर कति जान्छ कति खान्छ, त्यो मान्छेलाई त्यो अनुभव छैन।
खाना सँगसँगै प्लास्टिक जाँदैछ।
रोग कष्ट लाग्छ त्यहाँबाट सानोतिनो, भगवान्लाई दोष दियो त्यहाँबाट, यस्तो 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 भयो यस्तो भयो, मलाई मात्रै रोग दिन्छ भन्छ भगवान्लाई।
ठिक।
त्यो हो। कति कुरो त हामी पनि जान्नुपर्छ नि यस्तो कुरोहरू। म के महँगो गर्दिनँ, म मिलाइदिइहालिदिन्छु, त्यस्तो गर्दिनँ, र पनि अब मान्छेहरू आउँदैन, कस्तो लाग्छ क्या। अब यहाँ हेर्नुहोस्, यहाँ क्याटिसहरू छ, यो केटाहरूको बेग्लै हो, यो केटीहरूको बेग्लै हो क्याटिसहरू।
अच्छा। ए, केटीहरूको पनि अलग अलग छ है?
हजुर। अब हेर्नुहोस्, जन्माष्टमी भनेर यस्तो दुःख गरेर बनाएर ल्याएको कुरोहरू यहाँ हेर्नुहोस्, मान्छे कोही आउँदैन।
अच्छा।
अब पर्सिको दिन जन्माष्टमी, कृष्णजीको जन्म, कृष्ण उसको जन्मदिन, केराहरू त बिग्रेर गइ त हाल्छ, यो बिग्रिने कुरो हो, बिग्रिन्छ यो भन्नुहोस् है लु।
ए, अच्छा। होइन।
केरा मिठाई त कुहिएर उयो भएर गइहाल्छ, यसलाई यो हातमा राखिदियो भने कति राम्रो। आफू आफ्नो चिनो, आफूले दिएको चिनो पनि हुन्छ, एउटा सानो चिनो पनि बस्छ त्यो मन्दिरमा, त्यो हो।
अच्छा। ठिक।
तर सोच्दैन मान्छेले क्या त्यस्तो कति।
भनेपछि काहीँ न काहीँ यहाँनिर मानिसहरू जो छ किन्न आउनेहरू छ है, उहाँहरूले यो कुरोहरू साह्रै मतलब किनेको छैन कि के हो चाहिँ?
हजुर हेर्नुहोस् यहाँ अब बिहे ढाकी, यो त तर यो चाहिँ तैँले मैले यता बनाएको होइन, यो चाहिँ मधेसबाट ल्याएको, पेन्टहरू मात्रै गरेको मैले यो चाहिँ, योमा चाहिँ पेन्टहरू गरेको।
उनीहरूले रुचि देखाएको छैन। अच्छा। ए,
यो कति राम्रो हुन्छ हेर्नुहोस्। यसले तपाईँको पूजा गर्नेमा राख्यो हो, पूजा गर्ने हजुर फ्रुट्सहरू हालेर राख्दा पनि भयो।
फ्रुट्सहरू राख्दा पनि भयो है।
अब भोलि कृष्ण भगवान्मा झुला झुलाउँदा पनि भयो, यसमै बनाएर।
हजुर, हो त।
आइडिया हुनु पर्यो कति कुरो, अब खै मान्छे बुझ्दैन।
ठिक।
यहाँ हेर्नुहोस् चौकीहरू छ यस्तो खालके, म यो कति राम्रो आइडिया लगाएर चाहिँ बनाएको छु यो चौकी।
अच्छा।
यो तपाईँको यो भाँचिने डर हुँदैन, यसमै हो, यो एउटैको फिक्स उयो गरेर चाहिँ गरेको।
फिक्स।
यहाँ हेर्नुहोस्, यो चाहिँ भाँचिने कुरा आउँदैन।
अच्छा, यो त भाँचिने कुरै होइन।
र पनि मान्छेहरू अब खै अहिले के भन्नु मान्छेलाई, कति यस्तो राम्रो।
अन्त भाइले चाहिँ विशेष है, यहाँ मनोज भाइले है विशेष गरेर यहाँनिर काठको सामानहरू मात्रै एकदमै यहाँ प्लास्टिक पनि एउटा देखिँदैन प्लास्टिकको सामानहरू है।
हजुर
विशेष काठको सामान बनाउनुमा चाहिँ भाइको विशेष उद्देश्य चाहिँ के हो?
काठ बाँस, मेरो विशेष कुरो चाहिँ मिरिकलाई प्लास्टिक फ्री बनाउने इच्छा छ मेरो।
हजुर।
प्लास्टिक फ्री अहिले अब प्लास्टिक फ्रीहरू बनाउने इच्छा छ। खै अब के गर्नु, चम्चीहरू ल्याउँथेँ, चम्चीहरू पनि सक्यो बिहानै हो। चम्ची त्यस्तोहरू, चम्ची वाइन ग्लासहरू राखेको थिएँ, वाइन ग्लासहरू पनि सबै सक्यो।
सक्यो।
हजुर बाँसको काठकै बनाउँछु म सबै यो प्रडक्टहरू।
ए, भनेपछि बिक्री त हुँदैछ।
हजुर हुन्छ बिक्री, तर मान्छेले अब त्यस्तो उहिले हेर्दैन, दाम लाउँदैन। विशेष कुरो म त उनीहरूले जति भन्छ त्यतिमै गरिदिइहाल्नु, दाम लाउनु मान्दैन।
अच्छा।
मेहनत छ यस्तो हेर्नुहोस्, अब कति छ मेहनत यस्तो, यसलाई यो गहिरो बनाउनु सानो साह्रो पर्छ, कति फुट्छ कति के हुन्छ, तर त्यो याद गर्दैन।
मेहनत छ यसमा त।
अब यो बाँसुरी 100 रुपियाँ किन गरेको भन्छ, तर यसलाई यो दुलो पार्नु कति साह्रो पर्छ, यो दुलो पार्नु, यो दुलो पार्दा कति फुट्छ होला।
अच्छा।
अलिकति सानो फुटेको छ भने मान्छेले लिँदैन, सानो फुटेको कुरो मान्छेले लिँदैन, त्यो हो।
ठिक।
अन्त कति म बाँडिदिन्छु नानीहरूलाई, कति अब किन्नु नसक्ने नानीहरूलाई त्यसै त्यसै दिइहालिदिन्छु, त्यही हो यिनीहरू त्यस्तो हो।
अच्छा।
अब यहाँ हेर्नुहोस्, यहाँ टिकाहरू हाल्ने कति मजा मजाको छ हेर्नुहोस् यहाँ, यो टिकाहरू हाल्ने, सिन्दुरहरू हाल्नु ओर्नु कति राम्रो हुन्छ हेर्नुहोस् यहाँ, यहाँ छ, यहाँ हेर्नुहोस् यी सिन्दुरहरू हाल्नु ओर्नु।
अच्छा, टिका हाल्ने है। कति मजाको रहेछ होइन। अच्छा।
अच्छा भाइलाई यो अन्तिम एउटा प्रश्न है, यो जति पनि यहाँ सामानहरू छ है काठको होइन, बाँसको सामानहरू छ, यो चाहिँ तपाईँको घरमै बनिन्छ कि?
हजुर, घरमै, हजुर घरमै बनाउनुहुन्छ, हेल्प गर्नेहरू छ मान्छेहरू हो, हेल्प गरिदिनुहुन्छ। त्यही हो। अब यो यस्तोहरू चाहिँ कति पनि ल्याउँछु म सामानहरू, तर त्यस्तोको चाहिँ म उयो गर्दिनँ। उहाँ अलिअलि पेन्टहरू गर्छु, त्यसमा चाहिँ मेहनत त अलिअलि गर्छु, पेन्टहरू गर्छु विशेष कुरोमा हो। बाहिरबाट आएको सामानहरूमा राम्रो देख्दैन, अब त्यतिकै ल्याउँदा राम्रो देख्दैन। यहाँ अब यो यसमा हेर्नुहोस्, यहाँ पेन्टहरू गरेर मैले यस्तो बनाएको छु, अलिकति सुहाउँछ अलिकति क्या, त्यो हो।
कति मजाको।
हजुर, यहाँ हेर्नुहोस्, यहाँ यसमै पेन्टहरू हिजो गरेको हो, स्प्रे पेन्ट राम्रो आएको छ अहिले हो। अहिले त्यति उयो पर्दैन, राम्रो त्यही हो दा।
अच्छा। हुन्छ, हस्, धन्यवाद भाइलाई है।
हुन्छ, जति पनि हेरिदिनु भयो मेरो भिडियो, धन्यवाद छ तपाईँहरूलाई।
र अहिले घरि है हामी।
आउनु सक्नुहुन्छ।